नमस्कार दर्शकवृन्द, विशाल चौतारी टिभीमा स्वागत गर्न चाहन्छु। म विशाल राई। आजको यी न्युजमा तपाईहरूलाई एक्सक्लुसिभ केही फोटो र केही जानकारीहरू तपाईहरूमाझ लिएर उपस्थित भएका छौँ। हाम्रो विशाल चौतारी टिभी च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्न नभुल्नुहोला। आजको रिपोर्ट सुरु गरौँ। चक्लेटी अभिनेता आर्यन सिग्देल वैवाहिक जीवनमा बाँधिएको 5 वर्षपछि पिता बन्दैछन्। नयाँ वर्ष 2076 साल वैशाखमा आर्यन पत्नी सपना भण्डारी सिग्देलले पहिलो सन्तानलाई जन्म दिँदैछिन्। आइतबार सपनाले आफ्नो फेसबुकमा बेबी बम्प देखाउँदै श्रीमान आर्यनसँगका रोमान्टिक तस्बिरहरू पोस्ट गरेकी छिन्। तस्बिरमा आर्यन र सपना दुवै धेरै खुसी देखिएका छन्। आर्यन पत्नी सपनाले फेसबुकमा यी तस्बिरहरू पोस्ट गर्दै लेखेकी छिन्, कसैसँग यति धेरै प्रेम गर्न कसरी सम्भव छ? मलाई कहिल्यै थाहा थिएन कि एक मोटो पेट यति धेरै सुखद हुन्छ। सपनाले तस्बिरसँगै क्याप्सनमा अगाडि लेखेकी छिन्, 2071 सालको वैशाख मेरो लागि खास थियो, जसले मेरो जिन्दगी बदलियो। अब 2076 सालको वैशाख अझ खास हुनेछ, जसले हाम्रो जिन्दगी बदलिनेछ। अहिले उनी गर्भमा बच्चा हुँदाको सुखद पल बिताइरहेकी छिन्। उता आर्यन पहिलो सन्तानलाई स्वागत गर्न उत्साहित रहेको तस्बिरमा झल्किन्छ। तस्बिरमा श्रीमती सपनाको बेबी बम्पमा चुम्बन गरेकोदेखि बच्चाको कपडा हातमा मिलाउँदै आर्यन सपना जोडी दङ्ग देखिएका छन्। एक तस्बिरमा भने आर्यनको हातमा फिल्मको क्ल्याप छ, जसमा लेखिएको छ, रिलिजिङ the new year 2076। आर्यन र सपनाको विक्रम सम्वत 2071 साल वैशाख 6 गते प्रेम विवाह भएको थियो। विवाह अगाडि उनीहरू करिब 4 वर्ष प्रेम सम्बन्धमा थिए। सपना आर्यनको डाइहार्ड फ्यान थिइन्। यिनी आर्यनभन्दा 7 वर्ष कान्छी हुन्। आर्यनले हालै चलचित्र हजार जुनीसम्मको छायाङ्कन सकाएका छन् भने साम्तेन भुटियाको फिल्म चर्च हुईमा व्यस्त छन्। तपाईहरूलाई आजको रिपोर्ट के कस्तो लाग्यो? सँगै गर्भवती श्रीमतीसँग रोमान्टिक आर्यनको यी तस्बिरहरू तपाईहरूलाई के कस्तो लाग्यो? तपाईहरूले कमेन्टमा आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुनेछ। अहिले भने विशाल चौतारीबाट म विशाल राई बिदा हुन चाहन्छु। विशाल चौतारी टिभी हेर्दै गर्नुहोला। नमस्कार।
किनभने
एकोहोरो हेरौँ लाग्छ, छुटिन्छौ कि डर लाग्छ, किन हो यो त माया हो। बाँकी चाहिँ नगाउँ होइन, मेरो स्वर साह्रै राम्रो छ भन्ने कुरा सबैलाई थाहा छ।
हजुर त्यहाँ फिल्ममा देखिएको थियो नि, सम्राज्ञीजीले नि लेखेर उहाँले नि गाउनुभएको दुई लाइन थियो नि, त्यो याद छ?
सुखमा तिमीसँगै हाँसु, दुःखमा तिमीसँगै बाँच्छु, याद छ मलाई। हेलो, हाई, नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ Vishal Chautari TV. Like subscribe गर्न नबिर्सिनु होला। Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com। नमस्कार दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ विशाल चौतारी टिभी अनि साथमा छु म माया। आज भने मेरो साथमा निकै नै इन्ट्रेस्टिङ गेस्ट हुनुहुन्छ, जसको नाम नै काफी छ, नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ राज गरिसकेर आइसक्नु भएको छ र अहिले नेपालमा अल नेपाल रिलिज हुँदैछ उहाँको नयाँ फिल्म कायरा। यसै फिल्मका एक्टर हुनुहुन्छ आर्यन सिग्देल दा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार दा।
Thank you.
के छ हजुरको अहिले हल्लीचल्ली खबर?
राम्रो छ। पानीले डिस्टर्ब गरे पनि दर्शकले चाहिँ माया गर्न छोड्नु भएको छैन, साथ दिनुभएको छ, एकदमै साथ पाएको छु, त्यसको लागि एकदमै खुसी छु। ओभरवेल्म भनौँ न।
हजुर, जुन कायराको रिलिजदेखि चाहिँ रिलिजिङको डेबाट चाहिँ पानी एकदम परिरहेछ कि इभन आजसम्म, आज मात्र एकछिन घाम लाग्यो तर पानी परिरहेछ, यो के को लक्षण होला, सफलताको या
अब यो पानी परेको त सगुन भन्छन्, गुड लक भन्छन् होइन, तर हाम्रो चाहिँ नि व्यापारको केसमा चाहिँ पानी परेपछि कतिजना चाहिँ नि घरबाट निस्केर हलसम्म पुग्नलाई, किनकि अहिले नेपालको बाटोघाटो पनि त्यस्तै नै छ, सबै हिलो, त्यो रिजनले गर्दा अलिकति व्यापार चाहिँ कम हुन्छ, नत्र पानी त पानी मलाई चाहिँ मनपर्छ, तर व्यापारको लागि चाहिँ मन पर्दैन।
अलिकति इफेक्ट परिरहेछ?
हजुर हजुर,
सो कतिको भइरहेछ त, कस्तो चलिरहेछ व्यापारको रूपमा हेर्दाखेरि?
व्यापारिक रूपमा हेर्दाखेरि मल्टिप्लेक्सहरूमा एकदमै राम्रो छ सिनेमा, सोजहरू थपिँदैछ, राम्रो भइरहेछ। जुन अब दर्शकले अहिले अब न्युजहरू पनि आइरहेको देखेको थिएँ, बक्स अफिसमा पनि अहिले लास्ट इयरको चाहिँ रेकर्ड राखिरहेको छ भनिरहेको छ। दर्शकले लभ स्टोरी सिनेमा मन पराउनु भएको छ र दर्शक आइदिनु भएको छ।
हजुर, दर्शकको हलमा जति पनि भिजिट गर्नुभएको छ, भिजिट गरिरहँदा दर्शकहरूको फिडब्याक कस्तो पाइराख्नु भएको छ?
दर्शकहरूको यस्तो छ, अब त्यो दुईजना मात्र हाम्रो क्यारेक्टर हुनाले अलिकति सिनेमा स्लो भएको हो कि भन्ने एउटा छ, तर जसले चाहिँ नि स्लो भएको हो कि भन्ने छ। अनि अलिकति दर्शकले त्यो फिलिपिन्सबाट नेपालमा नेपालको फ्ल्यासब्याक जुन स्टोरी आउँदाखेरि अलिकति कन्फ्युज भएको भन्नुभएको छ होइन, त्यो दुईवटा चिज छ। अनि अरू त स्लो इमोसनल सिनेमा मन पराउने मान्छेलाई त फेरि एकदमै मन परेको छ।
दर्शकहरूले त्यसो भनिरहँदा हजुरलाई पनि के लागेको छ, यदा कदा यहाँनिर चाहिँ यस्तो भएन छ, मिलेन छ भन्ने कुनै अबुझ छ?
होइन, यस्तो छ, हाम्रो त्यो मिलाएको चिज थियो, अब टेक्निकल प्रब्लम भयो त्यसको लागि त के भन्ने, जस्तै हाम्रो त्यो ट्रेलर लन्च हुनलाई चाहिँ टाइम लागेको थियो, त्यस्तै टाइम चाहिँ सिनेमालाई पनि लाग्ने भएको अरे। सिनेमा फ्राइडे रिलिज नभएर अर्को फ्राइडे रिलिज गर्नुपर्ने अवस्था आयो, त्यो टेक्निकल प्रब्लम भएको अरे। त्यही भएर यो अलिकति ट्रिम गर्न नभ्याएको। तर यो कुरालाई चाहिँ दर्शकहरूले, किनकि मैले आज पनि सबैजनालाई बोलाएर हेरियो होइन, किन भन्दाखेरि मभन्दा दिग्गजहरू, मभन्दा सबैलाई सबै टेक्निकली पनि जानेको मान्छे, उहाँहरूको पनि सेम कमेन्ट थियो। त्यो चिजलाई भोलिको दिनमा चाहिँ अर्को सिनेमा बनाउँदा चाहिँ आत्मसात गरेर त्यसलाई चाहिँ रिपिट नहुने चाहिँ म चाहिँ त्यो चाहिँ प्रमिस गर्छु।
ओके, भनेपछि यसमा भएको केही गल्तीलाई सुधार गरेर अर्कोमा आउनुहुनेछ।
हजुर,
फिल्ममा चाहिँ हामीले तपाईँको बडीमा अनि भनौँ न नेकमा हामीले ट्याटु देखेको थियौँ, भनेपछि त्यो नक्कली, किनभने रियलमा अहिले देखिनँ।
नेकमा त्यो चाहिँ त्यो होइन, त्यो आर्यन सिग्देलको ट्याटु होइन, त्यो जयको ट्याटु थियो होइन। जयले त्यो जय फिलिपिन्सको जयको ट्याटु थियो, त्यो फिलिपिन्समै छोडेर आयो त्यो ट्याटु जयले।
जय पनि फिलिपिन्सको जयको। हजुर, ओके, गीतहरू पनि एकदमै राम्रो राम्रो बनाउनु भएको छ। आज हामी सँगै फिल्म हेरिरहँदा चाहिँ हाम्रो सम्राज्ञीजीलाई किन देखिएन?
सामुसलाई सन्चो भएन, फेरि भोलि उस त हामी दुवै सोको लागि फ्लाइट पनि छ, त्यही भएर ऊ सन्चो नभएको रिजनले ऊ चाहिँ रेस्टमा छ अहिले।
गर्नु भएको छ।
रेस्ट छ।
सो यति बेला कतिको मिस गर्नु भएको छ त उहाँलाई?
मिस गरिरहेको छु किनकि मेरो सिनेमाको कलाकार हो, अब ऊ यहाँ प्रेजेन्स हुँदाखेरि अरूलाई पनि खुसी लाग्थ्यो, तर बाध्यता ऊ सन्चो छैन।
हजुरहरूको फर्स्ट काम उहाँसँग, सो कस्तो भयो उहाँसँग काम गर्दा, स्क्रिन सेयर गर्दा कस्तो पाउनुभयो?
स्क्रिन सेयर गर्दा होइन सजिलो, काम गर्ने एकदमै सजिलो थियो र त्यसको केमिस्ट्रीहरू त्यो सबै चिज त आज तपाईँहरूले पनि हेरिहाल्नुभयो, हलमा हेर्ने मान्छेहरूले पनि एकदम मन पराउनु भएको छ।
हजुर, जोस आज कायरा भन्ने बित्तिकै सुटिङको कुनै मोमेन्टहरू छ? कायरा भन्ने बित्तिकै तपाईँ झ्वाक्क मिस गर्नुहुन्छ।
यो क्वेसनको मसँग आन्सरै हुँदैन, सबै सिन रमाइलो हुन्छ, सबै एभ्री डे चाहिँ रमाइलो गरिन्छ होइन। किनकि मैले आफूले सिनेमा गर्दाखेरि सिनेमा फ्यामिली पिकनिक गरेको जसरी हुन्छ, रमाइलो गरेर कुनै कुरा चाहिँ प्रेसर कसैलाई प्रेसर नदिएर सबै रमाइलो नै हुन्छ। तै म त्यो माथि पनि जुन त्यो हामी त्यो रोडमा नाचेको सर्ट थियो नि घुम्ने बेलामा, त्यो चाहिँ म याद गर्छु, किनकि हामी रोडमा त्यो मजाले आफ्नै तालले नाचेको थियौँ होइन, त्यो चाहिँ म याद गर्छु।
ओके, एक लाइन गीत गाउने हो त?
गीत
किनभने
एकोहोरो हेरौँ लाग्छ, छुटिन्छौ कि डर लाग्छ, किन हो यो त माया हो। बाँकी चाहिँ नगाउँ होइन, मेरो स्वर साह्रै राम्रो छ भन्ने कुरा सबैलाई थाहा छ।
हजुर त्यहाँ फिल्ममा देखिएको थियो नि सम्राज्ञीजीले नि लेखेर उहाँले नि गाउनुभएको दुई लाइन थियो नि, त्यो याद छ?
सुखमा तिमीसँगै हाँसु, दुःखमा तिमीसँगै बाँच्छु। याद छ मलाई।
ओके, एकोहोरो म्याम अगाडि हुनुहुन्छ, त्यही भएर एकोहोरो उहाँलाई देखिरहनु भयो होला। लभली अडियन्सहरू हुनुहुन्छ, जुन एउटा छुट्टै हजुरको फ्यान फलोवर्स हजुरको धेरै हुनुहुन्छ अडियन्सहरू, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सिनेमा मन पराइदिनु भयो तपाईँले, मेरो लभ स्टोरीको कमब्याकलाई मन पराइदिनु भयो, thank you so much. केही प्रब्लम पनि सुनाउनु भएको छ, केही गल्तीहरू सुनाउनु भएको छ, सिनेमा मन पराउनु भयो त्यसको लागि धन्यवाद। सिनेमाभित्र रहेको गल्तीहरू कोट्याइदिनु भएको छ त्यसको लागि पनि धन्यवाद। अब अर्को सिनेमा बनाउँदाखेरि तपाईँहरूले जे अहिले प्रब्लम देख्नुभयो त्यो चाहिँ देख्नुहुने छैन। Thank you.
Dubai बाहेक अरू कुन कुन कन्ट्रीमा लाग्दैछ कायरा?
अब लाग्छ धेरैवटा कन्ट्रीमा नाम लाग्दैछ होइन, तर अब अहिले फर्स्ट चाहिँ दुबईबाट सुरुवात भएर त्यसपछि डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीमा छ।
दुबईबाट सुरु भोलि फ्लाइट भन्नुभयो।
हजुर हजुर हजुर,
ओके, सेफ जर्नी, हजुरहरूको यात्रा सफल होस्, मुभीले सोचेभन्दा धेरै सफलता प्राप्त गरोस्, शुभकामना। Thank you so much.
thank you, thank you.
सबैले खाएको खानाको पैसा मै तिर्छु है, उनीहरूकै गोजीबाट निकालेर। मायाले संसार थाम्दैन, लाइक सेयर अनि सब्सक्राइब गरेन भने विशाल चौतारी हामी सबैको सुख दुःख बिसाउने विशाल चौतारी, मायाले संसार थाम्दैन।
सुख दुःख बिसाउने साझा चौतारी, विशालचौतारी.com।